के हो त हर्कवाद र आगामी कार्यकारी राष्ट्र प्रमुख हर्क साम्पाङ नै किन? नमस्कार, यो आफ्नै कथा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। अहिले देशभरिमा आगामी राष्ट्रको कार्यकारी प्रमुख को हुनुपर्छ भन्ने विषयमा चर्चा परिचर्चा भइरहँदाखेरि हर्क साम्पाङको पनि नाम आइरहेको छ र हर्क साम्पाङलाई चाहिँ एउटा भिजन छैन, एउटा श्रम गरेर मात्रै देश बन्दैन, उसँग भिजन नभएको कारणले ऊ राष्ट्रको कार्यकारी प्रमुख बन्न सक्दैन भन्ने चर्चा बढिरहेको छ। यसमा म आफ्नो विचारलाई प्रस्तुत गर्न उपस्थित भएको छु। यहाँहरूले यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब समेत गरिदिनु हुन अनुरोध छ। वास्तवमा विश्वमा पुँजीवाद, साम्यवाद र बीचको मिश्रितवाद अर्थात् उदारवाद गरेर तीन प्रकारका वादहरू छन्। साम्यवाद भन्नाले पुँजी किताब मार्क्सले त्यति बेला लेखे जति बेला सम्पूर्ण पुँजीहरू चाहिँ सीमित व्यक्तिमा केन्द्रीकृत हुन्थ्यो र अधिकतम व्यक्तिहरूले चाहिँ दुःख पाउँथे। त्यो बेलामा पुँजी अर्थात् मार्क्सवादको लेखन भयो र मार्क्सवादकै प्रभावबाट चाहिँ सोभियत सङ्घमा लाखौँ मजदुरहरू उद्योगमा काम गर्थे, तर सीमित व्यक्तिमा उत्पादनको लागत चाहिँ अर्थात् उसको पुँजी चाहिँ सीमित व्यक्तिमा केन्द्रीकृत हुन्थ्यो र त्यहाँ लाखौँ व्यक्तिले चाहिँ उद्योगपतिसँग उद्योगका श्रमिकहरूले आन्दोलन गरे पश्चात चाहिँ त्यहाँ लेनिनवाद सम्पन्न भयो। यता मार्क्स होइन, स्टालिन, लेनिनले आफ्नै प्रकारले मार्क्सवादलाई प्रयोग गरेका छन्। चाइनामा आएर लाखौँ किसानहरू जमिनमा खटेर उत्पादन गर्थे, तर सीमित जमिनदारमा चाहिँ उत्पादन पुग्थ्यो। यसको विरुद्धमा त्यहाँ माओको नेतृत्वमा चाहिँ मार्क्सवादकै आधारमा चाहिँ माओवाद त्यहाँ स्टार्ट भयो। यहाँ के देखिन्छ भनेदेखि कुनै पनि वादहरू व्यक्तिबाट नै प्रतिपादित छन् र त्यसलाई समय, काल, परिस्थिति, परिवेश अनुसार प्रयोग भएर चाहिँ वादहरू जन्मिएका छन्। अब यहाँ प्रसङ्ग रह्यो हर्कको कुरा। हर्कसँग भिजन छैन भन्ने कुरा रह्यो। हर्कसँग भिजन मात्र नभएर जसरी विश्वमा स्थापित वादहरू छन् त्यस्तै यो नेपालको तर्फबाट स्थापित गर्न सकिने वाद उसँग छ, जस्तै हर्कवाद। अब यसमा केही मिहिन ढङ्गले चाहिँ छलफल गरौँ। सबैभन्दा पहिला श्रमवाद। नेपाल अहिले 2047 साल पछाडि श्रमको कुरा, श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ को कसैलाई थाहा थिएन र हर्क साम्पाङ आए पछाडि चाहिँ श्रम अभियान सुरु भएपछि चाहिँ अहिले श्रम देशभरि नै चेतनशील समाज, समुदाय र व्यक्तिहरूमा चाहिँ श्रमवाद चाहिँ फैलिँदै गएको छ। र यो श्रमवाद अहिले किन आवश्यक छ भनेदेखि नेपाल एउटा भूगोलले सानो देश हो, तर यसमा कैयौँ प्राकृतिक स्रोतहरू छ। अहिले नेपाल सानो अर्थतन्त्र भएको देश हो। यो बेला हामीले सानो अर्थतन्त्रले चाहिँ द्रुत विकास गर्न सकिँदैन। अर्थतन्त्रलाई चाहिँ उपयोगी र स्रोतमय बनाउँदा बनाउँदै पनि खेर गइरहेको श्रम शक्तिलाई प्रयोग गरेर देश बनाउनुपर्छ भन्ने कुरा हो। जस्तै जापानमा पनि विश्वयुद्धबाट तहस नहस भएपछि त्यहाँका लाखौँ घाइतेहरू लगायत बाँकी रहेका जनसङ्ख्याले चाहिँ श्रम गरे, सिप गरे विशेष गरेर यसबाट त्यो पनि एउटा श्रमवाद हो। श्रमवादबाट नै जापान उभिएको हो। दक्षिण कोरिया र उत्तर कोरियाको विभाजन पश्चात दक्षिण कोरिया पनि अति गरिब राष्ट्र थियो। त्यहाँ पनि श्रमवादबाट नै अहिले दक्षिण कोरिया यहाँ पुगेको हो। अझ अहिलेसम्म के भने एक प्रकारले त्यो किमजोङ शासनमा पनि त्यहाँ कडा जनतालाई चाहिँ श्रममा लगाइने गरिन्छ। अब यसबाट के प्रश्न हुन्छ भनेदेखि विश्वका कैयन चाँडोभन्दा चाँडो कायापलट गरेका देशहरू श्रमवादबाट नै माथि पुगेको देखिन्छ र सानो अर्थतन्त्र भएको देशले श्रम शक्तिलाई प्रयोग गरेर माथि जानुपर्छ भन्ने हर्कवाद हो। र अर्को रह्यो भ्रष्टाचार नगर्ने। अब यसमा चाहिँ के देखिन्छ भनेदेखि नेपालमा पञ्चायतमा त राजा राजपरिवारले जे गर्दा पनि हुन्थ्यो, सबै सम्पत्ति उनीहरूसँग केन्द्रीकृत हुन्थ्यो। 46 साल पछाडि त अब कैयौँ भुक्के चप्पल लगाएका नेताहरू चाहिँ अरबपति बने। अर्थात् 46 साल पछाडि पार्टी राजनीति पहुँचमा भएका व्यक्तिहरूले चाहिँ अकुत सम्पत्ति कमाए अनियमितता भ्रष्टाचारबाट। यसको त कैयौँ उदाहरणहरू भइगयो, यसको त पराकाष्ठा नै रहेको छ। अब सानो उदाहरण लियौँ। ल, एकपटक मन्त्री हुँदाखेरि उसले एउटा मन्त्रीले महिनाको 3 लाखै खाँदा पनि उसको 36 लाख भयो। 36 लाख हुँदाखेरि ल 5 वर्ष मन्त्री खाँदा पनि उसको समथिङ 4 करोड 5 करोड होला, ल 6 करोड होस्। तर अहिले मन्त्री भएका ती व्यक्तिहरूको करोडको कुरा नगरौँ, अरबौँको सम्पत्ति छ। यो कसरी भयो त? 46-47 साल पछाडि चाहिँ करप्सन भ्रष्टाचार चाहिँ अति बढेर गयो र यो भ्रष्टाचारले गर्दाखेरि देश विकास हुन सकेन र करप्सन गरेका भ्रष्टाचार गरिएका सम्पत्तिहरू चाहिँ विदेशमा लगेर समेत प्रयोग गरियो, थन्काइयो। यो भ्रष्टाचारको बारेमा फाल्टै एपिसोडमा कुरा गरौँला। र यो भ्रष्टाचारलाई रोक्नुपर्छ र भ्रष्टाचार शून्य बनाउनुपर्छ भन्ने सिद्धान्त पनि अर्को हर्कवाद हो। र एउटा होइन दुबई उता स्विडेन, यसमा अब चाहिँ स्वदेशी उत्पादनद्वारा विदेशी अर्थात् निर्यातलाई कम, आयातलाई कम गर्दै निर्यात बढाउनुपर्छ भन्ने अर्को हर्कवाद हो। यसमा एउटा सानो उदाहरण लियौँ। अफ्रिकाको नाइजेरिया र उता स्विडेन सम्भवतः बराबरी जनसङ्ख्या र बराबरी अर्थतन्त्र भएको देश हो। नेपाल जस्तै गरिब मुलुक हो र नेपाल जस्तै गरिब मुलुक हो। तर स्विडेनले पनि तेल खानी अर्थात् पेट्रोलियम पदार्थ निकाल्न थालेपछि धनी भयो र नाइजेरियामा पनि सोही मात्राको पेट्रोलियम पदार्थ उत्पादन हुन्छ। फेरि दोहोऱ्याए यसलाई, नाइजेरिया र स्विडेनमा बराबरी नै पेट्रोलियम पदार्थ उत्पादन हुन्छ। तर स्विडेनमा त्यहाँका शासकहरूले चाहिँ त्यो उत्पादन भएको पेट्रोलियम पदार्थलाई बिक्री वितरण गरेर देश विकास र देशको सुख सुविधाका लागि प्रयोग गरेर अहिले विश्वको धनी देशहरूमा पर्दछ। तर नाइजेरियाका शासकहरूले चाहिँ त्यहाँ उत्पादित पेट्रोलियम पदार्थहरूको आम्दानीलाई चाहिँ सीमित नेता शासक वर्गमा मात्र सीमित राखे र नाइजेरियाका नेताहरू त्यहाँका शासकहरू चाहिँ अहिले विश्वको धनी वर्गमा पर्दछन्, तर देश चाहिँ त्यहाँका जनता चाहिँ अति गरिब छन्। यो उदाहरणबाट के प्रश्न हुनु पर्यो भनेदेखि हाम्रो नेपाल पनि नाइजेरिया जस्तै हो। नेपाल होइन पर्यटन, कृषि, विद्युत आदि इत्यादिले सम्पन्न देश हो र यसरी यी स्रोत साधनलाई प्रयोग गरेर नेपाल पनि एउटा चाँडै विकसित देशमा कायापलट हुन सक्ने देश हो। तर यहाँका शासकहरूले आए जति स्रोत जतिलाई चाहिँ शासक र पहुँच हुने वर्गमा केन्द्रीकृत गरेर जहिले पनि नेपाललाई चाहिँ गरिब बनाइराखियो। सानोतिनो इन्सपेक्टरहरू के गरे पूर्वाधारहरू बने होलान्, त्यो सामान्य कुरा हो। र यसरी स्वदेशी उत्पादनहरूलाई चाहिँ अधिकतम सदुपयोग गरेर निर्यात गरेर देशलाई धनी बनाउनु पर्छ भनेको चाहिँ अर्को हर्कवाद हो। अब अर्को फेरि अर्को रह्यो हर्कवाद, ऋण नलिने। अब देश चाहिँ सानो गरिब देश, ऋण लिएको लेकै लिएर चाहिँ अब त्यो के भन्छ पूर्वाधार निर्माणमा विद्युत, सडक, यही त हो, यातायात आदिमा प्रयोग भइरहेको छ सञ्चारमा। तर यहाँ के हो भने पूर्वाधारहरू त निर्माण भयो, तर त्यो पूर्वाधारहरू निर्माण गर्दाखेरि चाहिँ ठेक्का पट्टा टेन्डर गर्ने अनि आफ्नै आफन्तहरूलाई त्यो सबै पारेर टेन्डर भएको 50%बाट काम हुने, 50% चाहिँ करप्ट हुने, भ्रष्टाचार हुने, यो प्रवृत्ति नै हो। त्यो भएर विकास हुन सकेन। फेरि त्यो ऋण चाहिँ हामी गरिब जनताले चाहिँ राजस्व तिरेर ट्याक्स तिरेर तिरिरहनु पर्ने, विदेशमा भएका हाम्रा दाजुभाइहरूले रेमिटान्स पठाएर तिरिरहनु पर्ने, शासक वर्ग चाहिँ बसी बसी खाने, विदेशी ब्याङ्कमा पैसा जम्मा गर्ने अनि भुइँ वर्ग र विदेशमा गएर लेबर गर्ने पसिना चुहाउनेहरूले चाहिँ विदेशी ऋण तिर्नुपर्ने। यसर्थ गरिबै भए पनि बरु खोले खाने, मागेर चाहिँ भात नखाने भन्ने सिद्धान्त चाहिँ हर्कवाद हो के। र अब यस पछाडि रह्यो नेपालमा उद्योग धन्दाहरू, नेपालमा जे जति कच्चा पदार्थहरू छन् ती कच्चा पदार्थहरूलाई सदुपयोग गरेर चाहिँ नेपालमै उद्योग धन्दा खोलेर ती चिजहरूलाई चाहिँ निर्यात गरेर नेपाललाई धनी बनाउनुपर्छ भन्ने हर्कवाद हो। कैयौँ यस्तो देश हो जहाँ केही कच्चा पदार्थ छैन, उनीहरूले चाहिँ कच्चा पदार्थ बाहिरबाट ल्याउँछन् र त्यसलाई प्रशोधन गरेर, प्रशोधित गरेर चाहिँ अरू देशलाई पठाएर धनी हुन्छन्। जस्तै नेपालको उदाहरणको लागि चिया हेरौँ। चिया नेपालबाट कच्चा पदार्थको रूपमा जान्छ र त्यसलाई प्रशोधन गरेर प्रशोधन गर्ने देशहरूले चाहिँ धनी राष्ट्रमा महँगो मूल्यमा बेचेर उनीहरू धनी हुन्छन्, कच्चा पदार्थ नहुँदा पनि। यी यावत उदाहरण छन्। नेपालमा जे जे कच्चा पदार्थ हुन्छ त्यसलाई चाहिँ उद्योगबाट प्रशोधन गरेर निर्यात गरेर नेपाल धनी हुनुपर्छ। अब यसमा हर्कवादको मूल मन्त्र अथवा लक्षणहरू बुझौँ। सबैभन्दा नम्बर 1 श्रमवाद, दोस्रो भ्रष्टाचार शून्यवाद, भ्रष्टाचारको शून्यवाद, स्वदेशी उत्पादनमा बढुवा, ऋण नलिने, प्राकृतिक स्रोत साधनको परिचालन गरेर देशलाई धनी बनाउने र उत्पादनलाई चाहिँ समान वितरण गरेर सबैलाई सुखी सम्पन्न गर्ने, यिनै कुराहरू चाहिँ हर्कवाद हो। यसैले यस्तो वाद सृजना गर्न नेपालमा एकमात्र व्यक्ति हर्क साम्पाङ हो र यही वादलाई चाहिँ हामीले हर्कको भिजन भन्नु पर्दछ। यही भिजनले गर्दा मात्रै अरू व्यक्तिगत कुरा पनि गरौँ। अब हर्कवादको अर्को कुरा के हो भने उनी अरूलाई काम लाउँदैनन्, आफू काम गर्छन्, कामको तौर तरिका सिक्छन्, सिकाउँछन्, आफू गर्छन्। यसरी अहिले नेपाललाई चाहिँ एक्सनमा उत्रन सक्ने किसिमको नेतृत्व चाहेको छ। यसर्थ हर्कवाद अहिलेको चाहिँ अति आवश्यक चिज हो। यसैले हामी सबैले यो हर्कवादलाई अगाडि बढाउनु पर्दछ। यो हर्कवाद प्रशासनमा पनि, शिक्षणमा पनि र हरेक ठाउँमा चाहिँ हर्कवाद लागू गरियो भने नेपाल 9-10 वर्षमा विकसित राष्ट्रमा पुग्छ र पुर्याउनुपर्छ भन्दै म आफ्नो भनाइहरूलाई यहीँ अन्त गर्छु। हस्, नमस्कार।